खाने पनि निजीमा गयो क्या, मकै पोल्ने सामान्य आर्थिक स्थिति भएका पनि निजीमा गयो क्या सर, होइन? र मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि एकचोटि चाहिँ कस्तो गर्नुपर्छ भने यो निजी विद्यालयमा शुल्क घटाऊ भनेर आन्दोलन गर्ने विद्यार्थी सङ्गठन, शुल्क निर्धारण समिति यस्तो राख्नुहुन्न निजीमा, होइन? राज्यले नै के गर्नु पर्यो त भन्दा यसलाई ट्याक्ससँग जोड्नु पर्यो। जस्तो हजुरको, जस्तो मैले बुझाउन खोजेको चाहिँ यसलाई हजुरले कर प्रणालीसँग जोड्नु भयो भने सजिलो हुन्छ। किनभने सबैलाई प्यान नम्बर त हामी बनाउन सक्छौँ नि, पर्सनल अकाउन्ट त हामी प्यान नम्बर बनाउन सक्छौँ। अनि बच्चा भर्ना गर्ने बेला हजुरको बच्चा चाहिँ भर्ना गर्न जानुभयो, मानौँ मेरो विद्यालय सरकारीमा आउनुभयो भने मैले हजुरको प्यान नम्बरमा ट्याक्स कति तिर्नु भएको छ हेर्न पाउनु पऱ्यो, हजुरले कति ट्याक्स तिर्नु भएको छ। मानौँ हजुरले वर्षको 1 लाख रुपियाँ ट्याक्स तिर्नु भएको छ भने मलाई सरकारले के अथोरिटी दिनु पऱ्यो त भन्दा निःशुल्क शिक्षा भन्ने धारणा राख्ने होइन क्या, निःशुल्क त नहुनेलाई दिने हो नि त। मैले चाहिँ हजुरले 1 लाख रुपियाँ वर्षको ट्याक्स तिर्नुहुन्छ भने मलाई अथोरिटी के गर्नु पऱ्यो भने हजुरको ट्याक्स सर्टिफिकेट राखेर हजुरसँग हजुरको बच्चाको बापत चाहिँ महिनाको 1000 लिने अथोरिटी दिनु पऱ्यो। किनभने हजुरले 1 लाख ट्याक्स दिनुभएको छ राज्यलाई, यसको मिनिङ के हो, हजुरले कमाउनु भएको छ। अब मानौँ हजुरको प्यान नम्बरमा ट्याक्स छैन भने हजुरलाई के, हजुरको जेरो ट्याक्स भएको चाहिँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट राखेर मैले हजुरको बच्चालाई निःशुल्क पढाउनु पऱ्यो, निःशुल्क, किनभने त्यसको डकुमेन्ट हुन्छ पछाडि। अब रह्यो यसो गर्दा के हुन्छ त भन्दाखेरि कसले ट्याक्स तिरेको छ, धेरै ट्याक्स तिर्नेले पैसा तिर्ने, ट्याक्स नतिर्नेले फ्रीमा पढ्ने सरकारीमा है। यो मैले भने। अब जेरो ट्याक्स हुनेलाई निजीमा भर्ना गर्ने भएन,
भएन सर।
होइन हजुर? अब निजीमा चाहिँ के तोक्नु पर्यो त भन्दाखेरि हजुरले मानौँ 2 लाख रुपियाँ ट्याक्स नतिर्ने हो भने चाहिँ हजुर निजीमा जान नपाउने भनेर हेडमास्टरलाई त्यहाँ बाइन्ड गर्नु पर्यो। हजुरले वर्षको 2 लाख रुपियाँ ट्याक्स तिर्नु भएको छ भने हजुरलाई अब निजीमा जाने छुट भयो, होइन?
ए।
निजीमा हजुर जान पाउनुभयो, हजुर चाहिँ प्रधानमन्त्री भयो भने जान पाउनुभयो, व्यापारी भयो भने जान पाउनुभयो हजुर, होइन, निजीमा जाने। तर अब के गर्ने त भन्दाखेरि हजुरको चाहिँ हजुर निजीमा गइसकेपछि 2 लाख रुपियाँ ट्याक्स हजुरले तिरेको हो भने हजुरलाई त्यहाँ चाहिँ मन्थली अघि यहाँ 1 लाख रुपियाँ तिर्दा 2 लाख रुपियाँ तिर्दा 2000, 1 लाख रुपियाँ तिर्दा 1000 सरकारीमा लिएको थियो भने अब हजुरको निजीमा चाहिँ मन्थली हजुरलाई 3 गुणा बढी लिनु पऱ्यो क्या पैसा।
ए हो सर, हो हो।
बुझ्नुभयो नि, 3 गुणा बढी लिनु पऱ्यो क्या, किनभने हजुर त ट्याक्स पेयर हो नि त, हाई ट्याक्स पेयर हो। महँगोमा जानुहुन्छ भने त अझ बढी ट्याक्स हजुरले चाहिँ बियर गर्नु पऱ्यो नि त। भने हजुरले त्यहाँ 2 लाख रुपियाँ ट्याक्स तिरेको हो भने हजुरको चाहिँ 6000 रुपियाँ लिनु पऱ्यो हजुरको बच्चाको क्या मासिक। त्यसो भएपछि निजी र सरकारीको बिचको यो द्वन्द्व नि सखाप हुन्छ। यो कम्युनिस्टहरूले निःशुल्क शिक्षाको नाममा जुन खालको यो नचाहिँदो चाहिँ तपाईँलाई स्लोगन फाले, यसले नेपालको शिक्षा ध्वस्त भयो। यसो गर्ने बित्तिकै नेपालका 90% निजी विद्यालयहरू बन्द हुन्छन्, 90।